रत्ननगर नगरपालिका वडा नम्बर 1 को 81-82 को महिला उद्यमी बजेटबाट हामीहरूले राखेको कार्यक्रमको सभा अध्यक्षका अध्यक्षज्यू र यहाँ उपस्थित हामी यसै कार्यक्रमका सहकर्मी साथीहरू र यसै रत्ननगर नगरपालिकाका सचिव महेश सुवेदीज्यू र यहाँ कर्मचारी साथीहरू र यहाँ भूमिका टेक्निकल सर्भिस प्रणालीबाट सहजीकरण गर्नुहुने सम्पूर्ण परिवार लगायत यहाँ उपस्थित सहभागी दिदीबहिनीहरू र उपस्थित मिडियाका भाइहरूमा पुनः न्यानो अभिवादन टक्र्याउँदछु। र यस कार्यक्रम सञ्चालन गर्दै गर्दा अप्ठ्यारो साह्रो समस्याहरू त धेरै नै पर्छ होइन, तर पनि दिदीबहिनीहरूले यो साबुन सरफको तालिम धेरै पहिलादेखि आग्रह गरिराख्नु भएको थियो र यो ल्याउन हामी यस वडाबाट सफल भएका छौँ। र हजुरहरूले यसलाई सिकेर एउटा उद्यमी बन्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ, त्यसमा पनि असाध्यै हर्षित भएका छौँ। र जुन कार्यक्रम हामीले गरिरहेका छौँ, यो कार्यक्रम गर्दै जाँदा तपाईँहरूले कसरी भने अहिले त यहाँ जतिजना सहभागी हुनुहुन्छ उहाँहरूले दुई चार तिनवटा ग्रुप बनाएर हामी एउटा कार्यक्रमै गर्छौँ, सहभागीहरूले महिला उद्यमी बन्छौँ हामी भन्नुभएको छ। तर यो वडाभरिकोलाई समेटिदिनु होला, टोलबाट एक एकजना दुईजना गरेर जुन समूह समिति बन्नु भएको नि सबैलाई समेटिदिनु होला र एउटा संस्था दर्ता गरी एउटा साँच्चीकै राम्रो एउटा उद्यमी बनेर देखाउनु हुनेछ र त्यसमा हाम्रो साथ सपोर्ट सहयोग रहनेछ भन्ने बाचा गर्दछु। र यस कार्यक्रम गर्दै गर्दाखेरि हामीहरूले उद्यमी बनेर पैसा कमाएनौँ र नाफा गर्न धेरै सकेनौँ भने पनि हामीले यो वडाभित्र गर्ने जुन खरिद बिक्री हुन्छ नि, जस हामीले वडाभित्र गर्ने प्रयोग हुन्छ, घरमै गरेका हुन्छौँ र हामीहरूलाई 2000 2500 रुपियाँले घरमा महिनामा अथवा 4 महिनामा पुग्दैन थियो भने हामीहरूले यो कार्यक्रम गर्दै जाँदा तपाईँहरू आफूले मात्रै पनि सिक्नु भएर त्यो वडाभित्र मात्रै यो लागू गर्नुभयो भने पनि त्यसबाट बचत हुनेछ र बचत भनेकै कमाउनु हो। त्यो सबभन्दा ठुलो कुरा हामीले बचत गर्न जान्नुपर्छ। मानिसहरूले कमाएर मात्रै हुँदैन, कति ठुला ठुला उद्यमीहरू पनि अहिले घाटामा परेर मर्न बाध्य भएका छन्, कति घटनाहरू घटिरहेका छन्। यस्ता अवस्थामा हामीले एउटा परिवारबाट आफ्नो योग्यता अनुसार क्षमता अनुसार काम गरेर त्यहाँबाट केही पैसा बचाउनु भयो र आफ्नो घाँटी हेरेर हानिने भन्ने कुरा हुन्छ नि, त्यही अनुसारले आफ्नो परिवारलाई चाल्न सक्नुभयो भने यस्ता समस्याबाट हामी कहिले पनि गुज्रिनु पर्दैन। र यस्ता कार्यक्रमहरू तपाईँहरूले ढुक्क भएर निर्धक्क भएर माग्नुहोला र हामीहरूले सकेको सहयोग र साथ गर्नेछौँ। जब तपाईँहरूले यो कार्यक्रम गर्नुहुन्छ नि, गरेर देखाउनु भएन भने हामीले कार्यक्रम माग्न पनि सजिलो हुन्छ। र अब यही कार्यक्रम गर्दै हुनुहुन्छ नि, यसलाई एउटा संस्थामा परिणत गरेर दर्ता गरेर तपाईँहरूले सुरु गर्नु। हामी सोझै नगरपालिका गएर तपाईँहरूलाई बजेट माग गर्न सक्छौँ, तालिम माग गर्न सक्छौँ भन्दै यो कार्यक्रमको लागि सम्पूर्णमा स्वागत व्यक्त गर्दै र यहाँ आएर यसरी सिक्नु भएकोमा हर्ष उल्लासको साथ बधाई दिँदै तपाईँहरू सम्पूर्णमा मेरो साथ सहयोग र सपोर्ट रहनेछ भनेर भन्दै समापन गर्दछु र कार्यक्रम पनि समापन भएको घोषणा गर्दछु।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।